हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को यो फिजिक्सको mirror formula for a concave mirror and state the sign convention use, यो mirror formula for a concave mirror भन्ने डिराइभ गर्ने क्वेसन आउन सक्छ। यसको बारेमा हामी आज पढ्न गइरहेका छौँ। सुरुमा त मैले एउटा फिगर बनाएको छु, तपाईहरुलाई अब बुझ्नै अप्ठ्यारो भइसक्यो होला। यत्तिकै रफमा यही फिगरलाई म बुझाइदिन्छु। सुरुमा यो हामीले प्रिन्सिपल एक्सिस बनाएको छ, अनि यो भनेको रिफ्लेक्टिङ सर्फेस बनाएको छौँ। अब यहाँ के गरेको छ भन्दाखेरि यसलाई हामीले ओ मान्यौँ, यता ओदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले एफ मान्यौँ। अब सी भनेको टु एफ, टु एफ भनेको ठ्याक्कै एफको डबल यहाँ बनाइदिउँ। अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रो अब्जेक्टलाई चाहिँ बियोन्ड टु एफमा राखिदिउँ। अब बियोन्ड टु एफमा राख्दाखेरि हामीले यतातिर हामीले अब बी नभनौँ, अहिले अब्जेक्टलाई राखौँ। अब यो यता अब्जेक्टलाई राखेपछि यहाँ गयो ठोकिएर, अब यो हाम्रो फोकस हुँदै रिफ्लेक्ट हुन्छ, अनि यो पनि हाम्रो फोकसबाट जान्छ अनि यसरी रिफ्लेक्ट हुन्छ। भने हाम्रो इमेज कहाँ बन्यो भन्दाखेरि टु एफ र एफको बिचमा बन्यो। यो त हामीलाई पहिला पनि थाहा थियो। अब हामीले के गर्यौँ भन्दाखेरि यसलाई ए, यसलाई बी मान्यौँ। अब यो चुच्चोपट्टिको यसलाई हामीले ए मानेको छौँ भने हामीले यसलाई ए ड्यास मान्नु पर्यो, यो मुनिकोलाई ए ड्यास मान्नु पर्यो र यो माथिको यसलाई हामीले बी ड्यास मान्नु पर्यो। अब हामीले के के मान्यौँ भन्दाखेरि अब हाम्रो यो अब्जेक्ट यहाँदेखि यहाँसम्म गएको छ भनेपछि यो हाम्रो इमेज अब्जेक्ट डिस्टेन्स हो। अब्जेक्ट डिस्टेन्सलाई हामीले युले रिप्रेजेन्ट गर्छौँ। अनि त्यस पछाडि अब हाम्रो यो भनेको हाम्रो इमेज बनेको छ, इमेजदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो भी बन्यो। अब यो हाम्रो यो भनेको फोकल लेन्थ, प्रिन्सिपल फोकस हो। अब प्रिन्सिपल फोकसदेखि अप्टिकल सेन्टर बिचको डिस्टेन्सलाई हामीले एफले डिनोट गर्छौँ। अब हाम्रो यो एफ पनि भयो। अब अर्को कुरा के हो भन्दाखेरि यो एबी भनेको के हो भन्दाखेरि यो भनेको हाम्रो अब्जेक्टको हाइट, हाइट अफ अब्जेक्ट हो। भनेपछि हामीले यसलाई के डिनोट गरौँ भन्दाखेरि एचओले डिनोट गरौँ। यो यसरी रिफ्लेक्ट हुँदै आएको छ हैन। अनि त्यस पछाडि यो भनेको हाम्रो यहाँदेखि यहाँसम्मको ए ड्यासदेखि बी ड्याससम्मको लाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हाइट अफ इमेज। यसलाई हामीले एचआई भनौँ, एच यहाँ आई यस्तो एचआई, अर्कोलाई एचओ। अनि अब हामीले यसलाई पी अनि क्यू मानेर यसरी हामीले यो फिगर बनाएको छौँ। सबै कुरा यहीँ छ। अब हाम्रो अब्जेक्ट डिस्टेन्सलाई हामीले यु भनेर डिनोट गऱ्यौँ, इमेज डिस्टेन्सलाई हामीले यु भनेर डिनोट गऱ्यौँ, फोकल लेन्थलाई एफ भनेर डिनोट गऱ्यौँ, हाइट अफ अब्जेक्टलाई हामीले एचओ भन्यौँ, हाइट अफ इमेजलाई हामीले एचआई भन्यौँ। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एबिएफ एफ यहाँ छ, एबिएफ यति ट्रायङ्गल हेरौँ, अनि त्यस पछाडि एफओक्यू यति हेरौँ। यो भनेको हाम्रो रिफ्लेक्टिङ सर्फेस यस्तै हुन्छ, त्यही भएर यो 90 डिग्री नै हुन्छ यो, त्यही भएर यो हाम्रो यो भनेको 90 डिग्री जस्तै नै हो। अब हाम्रो यस्तो बनेको छ, ठ्याक्कै बनेन, ठ्याक्कै बनेको छैन तर मिलाएर बुझ्नु। अब यसमा हामीले के देख्न सक्छौँ भन्दाखेरि यो र यो पर्पेन्डिकुलर हो, अनि अर्को के हो भन्दाखेरि यो र यो भनेको हाम्रो भर्टिकली अपोजिट एङ्गल हो, किनभने हाम्रो यहाँ यो लाइन र यो लाइन प्यारालल छन्। अब एबिएफ अनि त्यस पछाडि एफओक्यू भनेको हाम्रो सिमिलर ट्रायङ्गल भयो। यो हामीले यतिकै प्रुभ गरेर देखाउनु पर्दैन, बाई ज्योमेट्री यो सिमिलर भनेर भनिदिँदा भइहाल्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि हाम्रो सिमिलर ट्रायङ्गलको करेस्पोन्डिङ साइड्स भनेको प्रोपोर्सनल हुन्छ। अब हामीले एबी बाई यो हाम्रो एबी छ, एबीको अपोजिट भनेको यो एङ्गल हो, यो एङ्गलसँग इक्वल भनेको यो एङ्गल हो, यो एङ्गलको अपोजिट भनेर हाम्रो के छ? ओक्यू छ। भनेपछि एबी बाई हामीले ओक्यू लेख्न मिल्यो। अब हामीले यसमा यो प्रोपोर्सनमा लेख्दै गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ हाइपोटेनसलाई चाहिँ लिँदैनौँ, यो हाइपोटेनसहरूलाई चाहिँ नलिउँ। अब हामीले एबी बाई ओक्यू लेखिसक्यौँ। अब बिएफ बाई के लेख्नु पर्यो? एफओ लेख्नु पर्यो। बिएफसँग इक्वल भनेको यो हो, योसँग इक्वल भनेको यो हो, त्यही भएर एफओ लियौँ हामीले। अब हाम्रो यो एबी भनेको हामीले अघि के डिनोट गरेका थियौँ? यो भनेको हाम्रो अब्जेक्टको हाइट हो, भनेपछि यसलाई हामीले एचओ लेख्न मिल्यो। अब हाम्रो यो ओक्यू भनेको, यो ओक्यू र ए ड्यास बी ड्यास भनेको हाम्रो इक्वल हो कि होइन? यो र यो प्यारालल नै छ। भनेपछि ओक्यू र यो दुईटा प्यारालल भयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको सेम हुन्छ भन्ने हामीलाई थाहा छ। भनेपछि ओक्यू र ए ड्यास बी ड्यास भनेको इक्वल भयो। ए ड्यास बी ड्यास भनेको हाम्रो हाइट अफ इमेज हो, भनेपछि हामीले ओक्यूलाई पनि हाइट अफ इमेज लेख्न मिल्यो, एचआई मिल्यो। अब हाम्रो के छ भन्दाखेरि बिएफ यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेपछि हामीले यो बिएफलाई चाहिँ हामीले के लेख्न मिल्यो भन्दाखेरि you minus F गर्दा के भयो? यो यति पुरै यु भने भयो, अनि त्यस पछाडि यहाँदेखि यहाँसम्मको डिस्टेन्स एफ, यो टोटल युदेखि यहाँ एफ घटायो भने के हुन्छ? हाम्रो बिएफ आउने भयो। भनेपछि हामीले you minus F लेख्यौँ र यो एफओ भनेको यो पोइन्ट भनेको एफ हो, यो एफदेखि ओसम्मको डिस्टेन्स भनेको हाम्रो फोकल लेन्थ हो, यसलाई हामीले एफले रिप्रेजेन्ट गरेको छौँ। भनेपछि यो भनेको एफ भयो। अब अर्को अगेन अब कुन कुन ट्रायङ्गलमा हेर्ने भन्दाखेरि B dash A dash F, B dash A dash F यो ट्रायङ्गल, अनि त्यस पछाडि हाम्रो एफपिक्यू, पिएफओ भन्दा भयो, क्यू होइन पिएफओ, यो ट्रायङ्गल अनि यो ट्रायङ्गल। अब हाम्रो यो र यो 90 डिग्री छ, अनि अर्को यो र यो भर्टिकली अपोजिट भनेपछि हाम्रो बाई जियोमेट्री यो सिमिलर भनेर देखाइदिँदा भयो। B dash A dash F is similar to triangle PFO भनिदिँदा भयो। भनेपछि हाम्रो PO BAF, PO divide by A dash B dash. किन भन्दाखेरि अब यो दुईवटा ट्रायङ्गल सिमिलर छ भनेपछि हामीले यो पिओ लियौँ भने यसको यो भनेको यसको अपोजिट छ, यो एङ्गलसँग यो एङ्गल इक्वल, यसको अपोजिट भनेको ए ड्यास बी ड्यास भनेपछि PO by A dash B dash भयो। अर्को भनेको हामीसँग के छ भन्दाखेरि हाइपोटेनस नलिएपछि हाम्रो यो एफओ छ, एफओसँग इक्वल भनेको यो हाम्रो बी ड्यास एफ भयो, B dash F. PO by A dash B dash equals to FO by B dash F. अब हाम्रो पिओ भनेको के हो भन्दाखेरि यो पिओ भनेको यो 90 डिग्री जसरी नै बनेको हुन्छ, यो 90 डिग्री नै हुन्छ। यो पिओ भनेको के हो भन्दाखेरि यो र यो लाइन प्यारालल छ भने पिओ इक्वल्स टु एबी हुन्छ। हाम्रो एबी भनेको हाइट अफ अब्जेक्ट हो, भनेपछि हामीले पिओलाई हाइट अफ अब्जेक्ट एचओ लेख्न मिल्यो। अब हाम्रो अर्को के छ भन्दाखेरि ए ड्यास बी ड्यास छ। यो ए ड्यास बी ड्यास भनेको यतिकै पनि हाम्रो यो हाइट अफ इमेज हो भनेपछि हामीले एचआई लेख्न मिल्यो, इक्वल्स टु यो हाम्रो एफदेखि ओसम्मको डिस्टेन्स भनेको एफ हो, भनेपछि हामीले यो एफओलाई एफले डिनोट गर्न मिल्यो। अब बी ड्यास एफ भनेको के हो भन्दाखेरि बी ड्यास एफ, यो बी ड्यास एफलाई हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो भी हो, अनि त्यसपछि यहाँदेखि यहाँसम्मको भनेको एफ हो, भनेपछि हामीले भी माइनस एफ गऱ्यौँ भने बी ड्यास एफ आउँछ, V minus F, HO by HI equals to F by V minus F. अब हाम्रो दुईवटा equation HO by HI, HO by HO equals to यति यति भ्यालु आयो भनेपछि यो र यसलाई हामीले इक्वेट गर्न मिल्यो, भनेपछि यति हामीले यो लेख्यौँ। अब यो र यो मल्टिप्लाई गऱ्यौँ इक्वल्स टु यो र यो मल्टिप्लाई गर्दा एफ स्क्वायर हुन्छ, यसले यसलाई मल्टिप्लाई गऱ्यौँ माइनस एफले यसलाई मल्टिप्लाई गऱ्यौँ, यसरी मल्टिप्लाई गर्दा त तपाईँहरूलाई आइहाल्छ। अब युबी इक्वल्स टु यो एफ स्क्वायर एफ स्क्वायर कटेको हुन्छ, अनि पछाडि UB minus UF minus VF equals to 0 हुन्छ। अब युबी इक्वल्स टु यसलाई पोजिटिभतिर लगिदिउँ राइट साइडतिर, अनि डिभाइड बाई दुइटै साइडमा हामीले युबिएफले डिभाइड गरिदिउँ। अब युबिएफले डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि युबीलाई युबिएफले डिभाइड गर्दा युबी युबी कट्यो, वान बाई एफ रह्यो। यसमा युएफ र युएफ कट्यो, वान बाई बी रह्यो। अनि यसरी भिएफमा भिएफ कट्यो, वान बाई you रह्यो। यसरी हाम्रो मिरर फर्मुला आयो। अब यहाँ state the sign convention use भनेर पनि कहिलेकाहीँ क्वेसन आउन सक्छ। अब यस्तो क्वेसन आउँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी लेखिदिनु पर्यो। यसमा चाहिँ हाम्रो फोकल लेन्थ पनि पोजिटिभ अनि इमेज डिस्टेन्स पनि पोजिटिभ अनि अब्जेक्ट डिस्टेन्स पनि पोजिटिभ हुन्छ भनेर लेखिदिनु पर्यो। त्यति लेख्दाखेरि हाम्रो जति मार्क्सको क्वेसन दिएको छ त्यति नै आउँछ। ल, thank you so much for watching guys. यसरी नै मेरो भिडियोजहरू हेर्दै गर्नुहोला। अनि त्यस पछाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.